हेलो एन्ड नमस्कार गाइस, सबैलाई टसी दिले लासो प्याफुल्ला जो लापा।
नमस्कार जोजोलापा।
यो चाहिँ मेरो छेउछेउको भ्लग है त।
अब
मेरो छेउछेउ लहङ लामा उर्फ दया लामाको भ्लग।
अब स्टार्ट हुँदैछ। हामी चाहिँ उता चाइना बोर्डर त्यो अस्ति बर्खामा भत्केको पुल कतिसम्म बनेछ भनेर हेर्नु जाँदै हो।
छेउछेउ म चाहिँ अब पुलको लागि निरीक्षण, मतलब के कति बनेछ।
पुलको लागि कहाँ निरीक्षण के कति बनेछ, फेरि निरीक्षण भयो त हामी फेरि त्यहाँ पुल बनाउनेको निरीक्षण पो भन्ला नि फेरि होइन।
अब पुलको लागि हामी पनि यसो
बहिनी कति क्लास पढ्छ बहिनीहरू? बोलिदेऊ न, बोलिदेऊ, बोल्दैन के गर्नु अब आफ्नो अब मलाई चिनेकै छैन अझै पनि कतिपयले होइन त। के कसो भाइ म के मेरो मलाई धेरैले चिन्छ त फेरि।
अनि अब यो भ्लग मार्फत हाम्रो छेउछेउलाई सबले चिनिदिनु पर्यो, माया गरिदिनु पर्यो होइन, साथ सपोर्ट गरिदिनु नि छेउछेउ
भाइ तैँले भ्लग त यस्तरी नै बनाउने कि सिधा गरी बनायो भने त अनि भोलि बाङ्गो आउँछ नि त उता त, यसरी नै खिच्ने कि उता नि हो।
छेउछेउ।
ल यो त अब के अरे केलाई के भन्छ अरे घटे खोला है।
घटे खोला, अहिले चाहिँ हामी घटे खोला आइपुग्यौँ।
यहाँबाट हामी हिँडेर जान्थ्यो पहिला पहिला। बनाउनु त तैँले बाङ्गै गरी बनाउनु पर्यो। यहाँ यी घटे खोलामा ए समुद्र हो, समुद्र। केपी ओलीले यहाँ जाँच बुझाउँछ यहाँ होइन त, झन्डै लडे यार हिउँ भइछ यहाँ।
घुराउँछ घुराउँछ।
अब यहाँ झर्ना, अब यस्तो राम्रो झर्ना छ हाम्रो कोदारी झर्ना हो।
कोदारी झर्ना होइन दाइ?
यहाँ आउनु पर्यो, यसो हेर्नु पर्यो। यहाँ धेरै थुप्रोले टिकटक बनाउँछ आउँछ। यो झर्ना त खास चाइनाको हो, तर फेमस चाहिँ फेरि नेपालमा छ कि यो झर्ना है भाइ,
यो चाहिँ एकदम राम्रो झर्ना हो।
है भाइ होइन?
हो, यो झर्ना एकदम राम्रो झर्ना, कोदारी भ्यू पोइन्ट यो चाहिँ।
राम्रो छ त्यतातिर। भाइले सबै बनाउँदा यस्तो देब्रे तालले बना कि खारो तालले बना के भाइ?
ए ल, मलाई छेउछेउ पनि देखाइदियो कि
थारो पर्ने नि छेउछेउ देखिहाल्छ नि। सबै देब्रे तालले बना कि खारो तालले बनाउनु पर्छ नि भाइ। यार भ्लग नयाँ नयाँ स्टार्ट हुँदैछ यार, राम्रो बनाउनु पर्यो नि त होइन भाइ?
हो नि छेउछेउ।
के नरिसाइ भाइ फेरि होइन।
ए तट म कहाँ रिसाउँछ छेउछेउ, त भएन भने फेरि तल गएर आउने फेरि।
फेरि हामी त फेरि आज त भ्लग हामी बना बना गरेको भ्लगै भन्छ नि त भाइ।
भ्लगै हो।
फेरि मेरो यो बोल्ने तरिका त फेरि भिन्दै हुन्छ कि अब अशुद्ध हुने चाहिँ
ठिक छ ठिक छ, अब ठिक छ। अब
हो। अब भूकम्पले पहिला भूकम्प नआउँदा त बबाल थियो होइन त भाइ।
यो ठाउँ चाहिँ भूकम्प र बाढीको कारणले चाहिँ धेरै क्षति बिचेको,
अनि अनि यहाँ फेरि चन्दनको बालीमा बबाल हुन्थ्यो नि। यहाँ फेरि त्यो पुष्प मुभी जस्तो हुन्थ्यो कि यहाँ 10 किलो 7 पनि यो बजारहरू त पुष्प मुभी जस्तो हुन्थ्यो कि। पछि पुष्प मुभी आएर चाहिँ बबाल सेम भयो थियो। अब यहाँ चन्दन हुन्थ्यो नि,
रुकेका नै झुकेका नै होइन।
अब झुकेको नै हुन्थ्यो नि यहाँ। अब यो चाहिँ हाम्रो कोदारी आइपुग्यो, अब कोदारी बजार। अनि यहाँ कोदारी पनि अब बर्खामा त धेरै नै गाह्रो हुन्छ, यहाँ पनि बाटो लान्छ। अब सरकारले यो बाटोलाई नि हेरिदिनु पर्यो। अब सरकार मात्र होइन, हाम्रो पालिकाले पनि हेरिदिनु पर्यो, त्यही सँगसँगै सरकारले नि हेरिदिनु पर्यो होइन त भाइ, होइन त भाइ?
हो, यो केन्द्रतिरबाट पनि छोड्नु पर्यो।
अनि त्यहाँबाट कसरी हुन्छ बजेट राम्रो हालेर चाहिँ यो बाटो चाहिँ राम्रो बनाउनु पर्यो। नाका अब हाम्रो चलिरहेछ, नाका राम्रो छ, किन यो नाका चलेर त हाम्रो जीवन गुजारा भइरहेछ। हामी अब यहाँ बस्ने बासिन्दाको अब यो बाटो नबनाइसम्म फेरि भोलि पर्सि वर्षामा फेरि दुःख दिन्छ कि यो बाटो। अब कसरी हुन्छ बनाउनु पर्यो। यो वर्षौँ नि यो जान्छ, यहाँ कोही कसैले केही गर्दैन, न बजेट आएको हो न नआएको हो होइन त भाइ?
यहाँ अत्तो भएन,
अब जो पनि आउँछ सबै आउँछ, बोल्छ, मैले हालेको तँले हालेको बजेट भन्छ। अनि त्यही त हो नि, अब हाल्यो भन्छ, खोइ बन्दै बन्दैन, के हो के भयो के बोलेर मात्र होइन, अब काम चाहिँ गरेर देखाउनु पर्यो।
बोलेर मात्र होइन गरेर पनि देखाउनु पर्यो होइन।
अनि चाहिँ मैले हालेको र तँले हालेको भन्नु पर्यो। त हालेर हाल्यो कहाँ हाल्यो खोइ बजेट होइन त?
यो माथिको बस्तीहरूलाई पनि एकदम जोखिम छ यो खोलाले गर्दा, यो धेरै तल सरिसक्यो यो बस्तीहरू।
हो नि, त्यही हो, सबैलाई जोगाउनु पर्यो सरकारले अब होइन। अब अस्ति अब के अरे सभापति कपमा हाम्रो भोटेकोशी गाउँपालिकाको अध्यक्षले चाहिँ 15 13 लाख हालेछ।
13 लाख।
त्यस्तो 13 लाखहरू चाहिँ हाम्रो यता नेपालभरि अब हुन्छ कि भोटेकोशी गाउँपालिकाभरि कसलाई दुःख पाएको छ, दुःखी छ होइन, त्यसलाई भरू दिएको भए हुने। अब मेरो धारणा चाहिँ फेरि अब हुन त अब उहाँले अब उहाँले दिनुभएछ ठिक छ, त्यो पनि राम्रै हो।
व्यक्तिगत धारणा राख्नु पायो नि गाउँपालिका व्यक्ति भएपछि त होइन।
तर त्योभन्दा चाहिँ मेरो धारणा चाहिँ कहाँ के क्षति भएको छ त्यसमा दिँदा चाहिँ राम्रो हुन्थ्यो कि। अब अध्यक्षज्यूले अब उतातिर पो दिएछ, अब के भन्नु अब खोइ अध्यक्षज्यूको सोचाइ र हाम्रो सोचाइ फेरि नमिल्ला, त्यही हो होइन। अब यस्तो छ बाटो। अब यहाँ कोदारी बजार आयो, यो चाहिँ कोदारी हो। ओ मामाहरू के हो चिया खाँदै यसो देखाइदिएन उतातिर। अब यो कोदारी बजार हो। यहाँ चाहिँ यो कोदारी अब यो दम्बो पछिको कोदारी हो यो चाहिँ, होइन भाइ?
अनि यहाँ अलिक चहल पहल कमै छ भूकम्पभन्दा पछि।
यहाँ तर अब नाका खोलेर अलिक चहल पहल भएको नै छ, नाका खोलेर त्यो
यदि बाटोघाटो राम्रो हुने भने यहाँ नाका अलिक व्यवस्थित हुने हो भने सबैले रोजगार पनि पाइन्छ र राम्रो पनि हुन्छ यहाँ, होइन जो?
भयो भने अझै हुन्छ, राम्रो हुन्छ हो भाइ। हो, अहिले पहिला त नाका नखोल्दा त सुनसानै थियो नि। ओ मामु
मामला नि यसो देखाइदिएको, यसो यसो गइहाल्यो।
देखायो मामुलाई हो, ठिक छ, झालक झुल्दै देखाउने। अब यो कोदारी कट्यो, अब लिपिङ आउँछ। अब यो नाका राम्रो चलिरहेछ, तर हाम्रो चाहिँ फेरि बाटोघाट प्राकृतिकको अबले दुःख दिइरहेको छ क्या बाटो।
काम चालु भइरहेको छ।
यहाँ काम चालु भइरहेछ। अब यहाँ नाका खोल्यो भने अलिअलि व्यापार हुन्छ, आउनु पाएन, त्यही हो। नाका खोलेर यतिको चाहिँ भइरहेछ सबैजनालाई राहत। पुल लगभग पुल बनिसक्यो। अब यो पुल त बन्यो, कसले बनायो भने हाम्रो नेपाली सेना होइन भाइ?
हो भाइ, हो
हाम्रो नेपाली सेनाहरूले चाहिँ यो पुललाई धेरै मिहिनेत गरेर बनाएको छ। अनि सडक विभागहरूलाई उहाँहरूलाई चाहिँ हामीले हृदयदेखि नै सल्युट गर्न चाहन्छु।
गाडी देखाइदिन सडक विभागको।
हामीले मात्रै होइन, अब भोटेकोशी गाउँपालिकाले नै होइन, अनि सिन्धुवासी लगायत नेपाली जनताहरूले नै सल्युट गर्न चाहन्छु उहाँहरूलाई चाहिँ। अब यो पुल त बन्यो, तर यो पुल त बन्यो, फेरि रिबन काट्ने चाहिँ कसले हो क्या? अब यो पुललाई रिबन होइन त भाइ?
हो त्यो
अब रिबन काट्नेको चाहिँ फेरि तसर मसर हुन्छ यो पुल अब नेपाली सेनाहरूले बनायो, सडक विभागहरूले बनायो, तर यो पुलको रिबन काट्ने चाहिँ तचर मचर गरेर आउँछ कि अब हाम्रो तिनवटा पार्टीहरू चाहिँ। अनि यसले बनायो, त्यसले बनायो, तर मेरो सोचाइमा चाहिँ यो रिबन चाहिँ हाम्रो नेपाली सेनाको नै काट्नु लाउनु पर्ने हो, होइन त भाइ?
पारिबाट नेपाली सेना, पारिबाट सडक विभाग होइन?
पारिबाट सडक विभागले काट्नु लाउनु पर्ने, वारी नेपाली सेना, पारी सडक विभागले चाहिँ यो रिबन काट्दा चाहिँ धेरै सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, हो कि होइन भाइ? हो नि त, हो नि त, सुनमा सुगन्ध हुन्छ यो।
हो त्यो सुनमा सुगन्ध हुन्छ
किन भन्दा अब यो बनाउने हुन त बनाउनु त सरकारले दिएको हो यो, तर सरकारले दिए पनि यो जसरी नै आउने हाम्रै पैसा हो, सरकारबाट आउने हाम्रै पैसा हो होइन त, हाम्रै व्यक्ति ट्याक्स करहरू तिरेर आउने हो।
हो, ट्याक्स करहरू होइन,
तर यसमा मेहनत चाहिँ हाम्रो नेपाली सेना र सडक विभागले धेरै गरेको हो यो, होइन?
उहाँहरूलाई हृदयदेखि नै धन्यवाद होइन,
हृदयदेखि नै एकदम धन्यवाद दिन्छु।
दिन रात नभनिकन खटेर
अनि दिनरात नभनिकन, भोक प्यास नभनिकन उहाँहरूले एकदम खटेर डटेर बनाएको छ। उहाँहरूलाई चाहिँ हामी हृदयदेखि नै सल्युट गर्न चाहन्छु। यति भन्दै अब यति के भन्नु, अब धेरै बोल्यो भने फेरि धेरै बोल्यो भन्ला, होइन त भाइ?
पारी देखाइदिनु न हो, पारी देखाउनु चाइनाको कति
हेर्नु न, यो पारीको फेरि चाइना हो, पुरै चाइना हो होइन, होइन त भाइ?
हो नि दाजु, यो तिब्बत होइन
यो पारी योलाई लिपिङ भन्छ, यो वारी र पारी लिपिङ हो। अनि माथि खासा बजार हो। पहिला पहिला यस्तो चल्थ्यो, हामी जान्थ्यौँ यो खासा बजारमा व्यापार गर्ने बेला, आमासँग जान्थ्यो, बाउसँग जान्थ्यो, सानोदेखि नै जान्थ्यो हामी। यस्तो छ हालत हाम्रो नेपालको। अब जस अब मलाई जहाँसम्म लाग्छ यो सरकार चाहिँ नेपाली सेनाले नै चलायो भने राम्रो होला जस्तो लाग्छ। किनभने नेपाली सेनाहरूले चाहिँ किनभने होइन, जस्तो अब नियम कानुन कडा भयो भने आफ्नो देश त बन्यो नि होइन त भाइ?
हो नि त्यो बन्यो,
देश बन्छ नि त। अब अहिलेको बुढापाका यो मुलो धोतुराहरूले पढेकै छैन, तिनीहरूले बनाएर के गर्ने खोइ? तिनीहरूलाई अब पैसा मात्र लुट्ने हो, तिनीहरूले धागोमा लुट्छ भाइ।
पैसाको मात्र भाग होइन, लोड्छ
अब तिनीहरूले एबिसिडी आउँदैन, कखै आउँदैन फेरि होइन त?
आउँदैन आउँदैन, यिनीहरू चोर हो, चोर, देश बेचेर खाइछ यिनीहरूले।
हो, चोर हो। अनि त्यही भएर हाम्रो चाहिँ यो सरकार चाहिँ नेपाली सेनालाई चलाउनु दियो भने यस्तो हुन्छ कि नेपाली सेनाले चाहिँ यतिसम्म गर्छ कि। हेर्नुहोस् तपाईँहरूले, यो तस्बिर आफै बोलिरहेको छ हो कि होइन भाइ?
हामीले भन्नु पऱ्यो, भनिरहनु जरुरत छैन।
भन्नु होइन भाइ। त्यही भएर अब यो रिबन चाहिँ मेरो लागि चाहिँ, हाम्रो लागि चाहिँ नेपाली सेना र सडक विभागले वारिपारिबाट काट्दा नै धेरै राम्रो हुन्छ, धेरै राम्रो होइन, सुनमा सुगन्ध हुन्छ।
हो सही हो।
त्यो मेरो दिदीहरू पनि त्यहाँ पारिबाट आएकै चाइना व्यापार अलिअलि गरेको, नाका खोलेपछि यतिको व्यापार चाहिँ हुन्छ कि होइन त?
अनि दुई चार पैसा पेट पाल्ने
दुई चार पैसा कमाउँछ, अब पेट पाल्ने हुन्छ। अब त्यही भएर यो पारी नाका हो। अनि यो रिबन अब जस यो सरकार चाहिँ मलाई नेपाली सेनाले चलाएको चाहिँ राम्रो लाग्छ। किनभने अब हुनु त हामीले त मोज मस्ती गऱ्यो भन्ला, फेरि पछिको बच्चाहरूले अहिलेको बच्चाहरूले फेरि कराउला होइन, नियम कानुन कडा हुन्छ भनेर। तर जस्तै कडा भए पनि देश बन्छ, आफ्नो देशमै धेरै प्रगति उन्नति हुन्छ होइन त भाइ?
हो, यो राम्रो कुरा गर्नुभएको छ त्यसले।
होइन हो, हाम्रो यो सेनाले चलायो भने कति राम्रो हुन्छ हाम्रो।
अब सही यो कुरा सत्य हो, कसैलाई तितो लाग्न सक्ला कसै हो।
हेर्नुहोस् है, खाजा यसो लिएर आउनुभएको छ हाम्रो सेना, हाम्रो सरहरूले यस्तो दुःख गरेर काम गरेको छ हाम्रो सरहरूले। यहाँ खाजा यसो ल्याउनु भएको छ। यो माथि चाहिँ हाइड्रो हो, अस्ति आगो लागि चाहिँ यो हाइड्रोले भयो भने त भाइ, यो हाइड्रोले गर्दा भएको, तर यो हाइड्रोले नै हेलिकप्टर सेलिकप्टर बोलाएर अब हाम्रो पालिकाले नि गरेको हो, निभाएकै हो है भाइ। त्यही भएर यो कालो छ है पुरै। अहिले हुन त अहिले त यो के अरे के हो भइसक्यो के अरे, अब यो निरन्तरमा आइसक्यो।
नियन्त्रणमा आइसक्यो। नियन्त्रणमा।
निरन्तर। अब मेरो यो हामी भोटेहरूको चाहिँ फेरि शुद्ध भाषा हुँदैन के भाइ, त्यही भएर त्यो चाहिँ अब फेरि मिक्स भयो, त्यही भएर शुद्ध छ तेरो चाहिँ के होइन। यो चाहिँ रोकामा आइरहेछ, अब त छैन होइन, पुरै राम्रो भएछ।